दैनिक राशिफल अन्तर्गत आज 2083 सालको वैशाख महिनाको 28 गते यानि कि सोमबारको, तदनुसार 2026 मेको आज 11 तारिकको मेषदेखि मीनसम्मको 12 राशिका लागि के कस्तो रहनेछ, कुन क्षेत्र राम्रो, आर्थिक, सामाजिक, राजनीतिक, व्यापार व्यवसाय, स्वदेश विदेश सम्पूर्ण कुराको जानकारी लिएर सदा चाहिँ आज पनि उपस्थित भएको छु। म जीवन न्यौपाने, यहाँहरू सबैजनालाई स्वागत छ। शुभ बिहानी। आजको दिन यहाँहरू सबैको सकारात्मक रहोस्। हामी पञ्चाङ्ग खण्डका साथमा राशिफल खण्ड यहाँहरूलाई सुनाउनेछौँ। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने पनि कमसेकम बिहान उठेर पञ्चाङ्ग खण्ड श्रवण गर्नुभयो भने दिन एकदम राम्रो हुने भएको हुनाले हामीले दैनिक रूपमा हजुरहरूलाई पञ्चाङ्ग, राशिफल, बार बेला सबै कुराको जानकारी दिँदै आएका छौँ। ढिला नगरिकन शुभारम्भ गरौँ। आज कुन कुन क्षेत्र राम्रो रहनेछ, भाग्य प्रतिशत, शुभ अङ्क, शुभ कलरदेखि लिएर सबै कुराको जानकारी हामीले व्यवसायमा दिनेछौँ। थोरै समयमा धेरै कुराको जानकारी दिनेछौँ। पुरा भिडियो हेर्नुहोला। आज 2083 सालको वैशाखको 28 गते सोमबार आज रहेको छ। सामान्यतया आजको दिन भगवान चन्द्रमालाई स्मरण गर्नुहोला, भगवान शिवजीलाई स्मरण गर्नुहोला, दिन एकदमै राम्रो हुनेछ। विशेष कामहरू गर्दै हुनुहुन्छ भनेदेखि यहाँहरूले भगवान शिवजीलाई स्मरण गर्न सक्नुभयो। आज बिहान सूर्य 5:20 उदाउनुहुनेछ भने बेलुका 6:42 अस्ताउनुहुनेछ। दिनमान आज रहेको छ 13 घण्टा 22 मिनटको, रात्रिमान रहेको छ 10 घण्टा 37 मिनटको। रौद्र नाम गरेको संवत्सर उत्तरायण वसन्त ऋतु वैशाख महिना चलिरहेको छ भने चन्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्षको आज नवमी तिथि रहेको छ, सोमबार रहेको छ। शतभिषा नक्षत्र, ऐन्द्र योग र करण रहेको छ भने सूर्य मेष राशिमा, देवगुरु मिथुन राशिमा, चन्द्रमा कुम्भ राशिमा गोचर आज गरिरहनु भएको छ। अब कुम्भ राशिमा गोचर गर्नुभएको चन्द्रमाका आधारमा तपाईँको राशिका लागि आज के कस्तो फल प्रदान भइरहेको छ त, आउनुहोस् चर्चा परिचर्चा गरौँ। पहिलो मेष राशिका लागि आज आम्दानीको क्षेत्र एकदमै राम्रो रहने देखिन्छ। मित्रजनबाट साथ सहयोग मिल्नेछ। नयाँ कार्यको सुरुवात या थालनी गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि एकदमै राम्रो रहनेछ। दीर्घकालीन योजनाहरू तपाईँले आज बनाउन सक्नुभयो। इच्छा तपाईँले गर्नुभएको इच्छा, तपाईँले राख्नुभएको कामना आज परिपूर्ण हुन सक्नुभयो। दिनको उत्तरार्धको समय तपाईँको लागि एकदमै राम्रो हुने स्थितिहरू बनेको छ। आजको लागि शुभ अङ्क रहनेछ 9 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। भगवान श्री दामोदर भगवानलाई स्मरण गरेर आजको दिनको सुरुवात गर्नुहोला। आजको दिन राम्रो हुनेछ। कुरा गरौँ वृष राशि। तपाईँको वृष राशि हो भने काममा आज केही थकित महसुस तपाईँले गर्नुहुनेछ भने जिम्मेवारीहरू पनि बढ्न सक्छ। पदोन्नतिका योगहरू बनेको छ। ठुलाको साथ र सहयोग तपाईँले पाउनुहुनेछ। मान प्रतिष्ठा तपाईँको वृद्धि हुनेछ। निर्णयात्मक क्षमतामा पनि आज वृद्धि हुनेछ भने दिनको उत्तरार्धको समय तपाईँको लागि एकदमै पोजिटिभ, एकदमै सकारात्मक रहनेछ। र दिनको उत्तरार्धमा विदेशमा हुनेहरूका लागि आज विशेष कार्यहरू सम्पन्न हुन सक्ने या विशेष कामहरू तपाईँले आज गर्न सक्ने सम्भावनाहरू रहेको देखिन्छ। शुभ अङ्क आजको लागि 6, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान कालभैरवलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 83%। कुरा गरौँ मिथुन राशिको। मिथुन राशि तपाईँको हो भने आज भाग्यले साथ दिने, यात्राहरू गर्दै हुनुहुन्छ भने शुभप्रद यात्राहरू तपाईँको सम्पन्न हुने सम्भावना देखिएको छ। अध्ययनको क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रै रहनेछ। सकारात्मक सोचका साथमा अगाडि बढ्नुहोला। आजको दिन अझ राम्रो रहनेछ। केही अवसरहरू तपाईँले पाउन सक्नुहुनेछ। दिन अत्यन्तै शुभ व्यतीत हुनेछ। शुभ अङ्क आजको लागि रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर, भाग्य प्रतिशत रहेको छ 91%। कुरा गरौँ कर्कट राशिको। तपाईँको कर्कट राशि हो भने आज स्वास्थ्यमा केही ध्यान दिनुपर्ने स्थितिहरू बन्न सक्छ। आर्थिक जोखिमका कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि पनि विचार पुर्याउनु पर्नेछ र मनोबल अत्यन्तै उच्च रहनेछ। दिनको उत्तरार्धको समय अलिकति सावधानी अपनाउनु पर्नेछ भने दिनको पूर्वार्धको समय राम्रै रहनेछ। शत्रुवर्गबाट आज अलिकति बचेर अगाडि बढ्दाखेरि तपाईँको लागि शुभ रहनेछ। शुभ अङ्क आजको लागि 3, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, भाग्य प्रतिशत रहनेछ 93%। सिंह राशि। तपाईँको सिंह राशि हो भने दाम्पत्य सुखमा एकदमै वृद्धि हुनेछ। नयाँ योजनाहरू बनाउँदै हुनुहुन्छ भने तपाईँले बनाउनुभएका योजनाहरू कार्यान्वयनतर्फ जान सक्नेछन्। संवादमा काहीँ वाद विवादमा जाँदै हुनुहुन्छ, काहीँ त्यस्तो झगडा भइरहेको ठाउँमा पुग्नु भएको छ भनेदेखि चाहिँ आज एकदमै मौनव्रत धारण गरेर अगाडि बढ्नुहोला। र साझेदारी व्यवसाय गर्नेहरूका लागि राम्रो रहनेछ। सम्बन्धमा मिठास बनाउनेछ। दाजुभाइ दिदीबहिनीको साथ सहयोग तपाईँले पाउनुहुनेछ। शुभ अङ्क आजको लागि रहनेछ 1 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान कालभैरवलाई स्मरण गर्नुहोला। ओम भैरवाय नमः यो मन्त्र जप्नुहोला। दिन एकदमै राम्रो हुनेछ। कुरा गरौँ कन्या राशिको। तपाईँको कन्या राशि हो भने आज मेहनत गरे अनुसारको प्रतिफल राम्रो पाउने स्थितिहरू बनेको छ। अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ तपाईँ भने आजको दिन अनुसन्धानमा रहनेहरूका लागि पनि राम्रो रहनेछ। दिनको उत्तरार्धको समयमा कामको चापहरू बन्न सक्नेछ भने शत्रुवर्गबाट ऋण लिइदिने कामबाट आज तपाईँ बच्नुपर्नेछ र ऋण लिने काम पनि नगर्नुहोला, ऋण दिने काम पनि आज नगर्नुहोला। आजको लागि शुभ अङ्क रहनेछ 5 अङ्क।
शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, भाग्य प्रतिशत रहेको छ 91%। कुरा गरौँ तुला राशिको। आज तपाईँको तुला राशि हो भने आजको दिन समग्रमा हेर्ने हो भने आत्मविश्वासमा वृद्धि हुने दिनका रूपमा रहेको छ। सकारात्मक सोच, सकारात्मक विचारका साथमा तपाईँ अगाडि बढ्नुहोला। आजको दिन यहाँहरूका लागि सकारात्मक सोचले अझ दिनलाई ऊर्जावान, दिनलाई अझ सकारात्मक सात्विक बनाउनेछ। तपाईँ रचनात्मक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन एकदम राम्रो रहनेछ। प्रेम सम्बन्धमा हुनेहरूका लागि पनि सामान्य राम्रै रहेको छ र तपाईँले आज कुनै पनि लगानीहरू गर्दै हुनुहुन्छ भने सामान्य लगानीहरू गर्न सक्नुभयो, व्यापार व्यवसायलाई विस्तार गर्न सक्नुभयो। आजको दिन सकारात्मक नै रहनेछ। शुभ अङ्क आजको लागि 7, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। भगवान सूर्यनारायणलाई स्मरण गर्नुहोला, दिन राम्रो हुनेछ। कुरा गरौँ वृश्चिक राशिको। तपाईँको वृश्चिक राशि हो भने पुराना समझदारी गरेर, कुनै पनि सम्झौता गरेर कुनै पनि कार्यहरूलाई शुभारम्भ गर्नुभएको छ, पार्टनरसिप व्यापार व्यवसायलाई सुरुवात गर्नुभएको छ भने आजको दिन यहाँहरूका लागि पार्टनरसिप व्यवसायबाट विशेष लाभहरू लिने दिनका रूपमा रहेको छ भने नजिकको सम्बन्धहरू अझ बलियो हुन सक्नेछ भने मन आज हलुका हुनेछ। तपाईँले आफू मनभित्र भएका कुराहरू अरूलाई सेयर गर्न सक्नुहुनेछ, पाउनुहुनेछ र मन अत्यन्तै हलुका हुनेछ। भावनात्मक रूपमा पनि तपाईँ अत्यन्तै बलियो बन्नुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहेको छ 81%। धनुराशि, तपाईँको धनुराशि हो भने आज केही कामको सुरुवात गर्दै हुनुहुन्छ, विशेष कामहरूमा जाँदै हुनुहुन्छ भनेदेखि राम्रो रहन सक्छ। सामान्यतया दाजुभाइको साथ तपाईँले पाउनुहुनेछ, आत्मविश्वासमा वृद्धि हुनेछ, नयाँ सेवा तपाईँले गर्न पाउनुहुनेछ, केही विशेष प्रकारका सेवामा तपाईँ संलग्न हुन सक्नुहुनेछ, विशेष प्रकारका ठाउँमा आज जान सक्नुहुनेछ, विशेष प्रकारका ठाउँमा सेवाहरू प्रदान गर्न सक्ने सम्भावना रहेको छ। शुभ अङ्क आजको लागि रहनेछ 4 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, भाग्य प्रतिशत रहेको छ 81%। कुरा गरौँ मकर राशिको। तपाईँको मकर राशि हो भने आजको दिन खर्चमा केही ध्यान दिनुपर्नेछ, खर्च वृद्धि हुन सक्छ र सामान्यतया आजको दिनको उत्तरार्धको समय तपाईँको लागि बोलीले अत्यन्तै राम्रो प्रसन्नता गराउन सक्ने, बोलीको राम्रो प्रभावहरू पर्न सक्ने, सामान्यतया दाजुभाइको सम्बन्धबाट एकदमै राम्रो सकारात्मकता आउन सक्ने सम्भावनाहरू एकदमै प्रबल रहेको देखिन्छ। आजको दिनको उत्तरार्धको समय तपाईँले अझ विशेष कामहरू गर्न सक्नुहुनेछ। जस्तो सामान्यतया तपाईँ कुनै यात्राहरूमा निस्कँदै हुनुहुन्छ र विशेष लगानीहरू गर्ने विचारमा हुनुहुन्छ भनेदेखि आजको दिन सकारात्मक नै रहनेछ। खर्चमा अलिकति ध्यान दिएर अगाडि बढ्नुहोला, राम्रै रहनेछ। शुभ अङ्क आजको लागि रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, भाग्य प्रतिशत रहेको छ 88%। कुम्भ राशि, तपाईँको कुम्भ राशि हो भने आज व्यक्तिगत विकासका लागि तपाईँले विशेष कामहरू गर्न सक्नुहुनेछ। तपाईँकै राशिमा गोचर गर्नुभएको चन्द्रमाले तपाईँलाई आज एकदमै साथ दिनुहुनेछ र दिन पनि एकदमै सकारात्मक रहनेछ, उत्कृष्ट दिन हुनेछ, नेतृत्व क्षमतामा वृद्धि हुनेछ, नयाँ योजनाहरू तपाईँले बनाउन पाउनुहुनेछ, अरूको कार्यप्रति तपाईँले सराहना गर्न पाउनुहुनेछ, अरूले गर्नुभएका कार्यहरूको टिका टिप्पणीहरू गर्न पाउनुहुनेछ र त्यसबाट तपाईँलाई अझ विशेष फाइदाहरू हुन सक्नेछ। र ऋण लिने कामहरू गर्दै हुनुहुन्छ, विशेष प्रकारका कामहरू गर्दै हुनुहुन्छ भने पनि आज तपाईँले गर्न सक्नुभयो। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहेको छ 96%। त्यसै गरेर कुरा गरौँ मीन राशि। तपाईँको मीन राशि हो भने आजको दिन मीन राशि हुनेहरूका लागि भने अलिकति खर्चमा वृद्धि हुन सक्ने, नजिकका मानिसहरूसँग केही वाद विवादहरू हुन सक्ने, केही झगडाहरू हुन सक्ने या चाहिँ विवादहरू बन्न सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि आजको दिन तपाईँ अलिकति सतर्कता अपनाएर अगाडि बढ्नु पर्यो। विदेशमा हुनुहुन्छ भने आजको दिन सकारात्मक रहने भयो, ऊर्जामा केही वृद्धि हुनेछ। शान्त रहनुहोला, शान्त रहेर अगाडि बढ्नुहोला, दिन अत्यन्तै राम्रो रहने स्थितिहरू बनेको छ। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहनेछ 83%। अब हामी कुरा गर्नेछौँ आजको बार बेला, कुन बेलादेखि कुन बेलासम्म आज कस्तो समय रहनेछ त। आज बिहान 5:20बाट बिहानको समय 7 बजेसम्म अमृत समय रहनेछ भने 7 बजेबाट 8:40सम्म काल समय, 8:40बाट 10:20सम्म शुभ समय, 10:20बाट 12 बजेसम्म आज रोग समय, त्यस्तै गरेर 12 बजेबाट 1:40सम्म उद्वेग समय, 1:40बाट 3:20सम्म चर समय, 3:20बाट 5 बजेसम्म लाभ समय र 5 बजेबाट 6:42सम्म अमृत समय आज चल्नेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी यहाँलाई हामीले प्रस्तुत गरेका छौँ। थोरै समयमा हामीले कमसेकम बिहान उठेर यो राशिफलबाट बार बेला श्रवण गरेर दिनको सुरुवात गर्ने गऱ्यौँ भनेदेखि कमसेकम पञ्चाङ्गले मात्रै श्रवण गर्दा पनि हामीलाई गङ्गादीमा गएर स्नान गरेको पुण्य मिल्ने भएको हुनाले, शास्त्रहरूमा वर्णन गरेको हुनाले हामीले यो हजुरहरूलाई सुनाइरहेका छौँ। दैनिक रूपमा यो भिडियोहरू हामीले प्रस्तुत गरिरहेका छौँ। त्यो भएर हजुरहरूले लाइक, कमेन्ट, सेयर गर्नुहोला र हामीसँग जोडिनुहोला। कमसेकम दैनिक रूपमा बिहान उठ्ने बित्तिकै हामीले यो पञ्चाङ्ग, राशिफल, बार बेला सुन्दै सुन्दै दिनको सुरुवात गऱ्यौँ भने हाम्रो दिन एकदम ऊर्जावान हुन्छ, हाम्रो दिन एकदमै सकारात्मक बन्छ। त्यो भएको हुनाले हजुरहरू सबैले दिनकै हरेक दिन श्रवण गर्ने गर्नुहोला भन्दै देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सबैको आजको दिन सुखद रहोस्, आनन्दमय रहोस्। ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। ओम शान्ति।